यो रेडियो नेपाल हो। राति 9 बजेको समाचारमा स्वागत छ। म राजेन्द्र विक्रम शाही। सुरुमा प्रमुख समाचार। पश्चिम सेती र पञ्चेश्वर जलविद्युत आयोजनाको निर्माणलाई सरकारले प्राथमिकता दिएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। मानव अधिकारको प्रत्याभूतिका लागि कानूनी व्यवस्थाको पूर्ण कार्यान्वयन हुनुपर्नेमा उपराष्ट्रपति नन्दबहादुर पुनको जोड। धान्य पूर्णिमा एवं उधौली पर्व देशभर विभिन्न कार्यक्रम सहित मनाइँदै र थाइल्याण्डमा सैनिकको कारबाहीमा परी 15 शंकास्पद लागु औषध तस्करको मृत्यु। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले देशको विकास र समृद्धिसँग जोडिएको पश्चिम सेती र पञ्चेश्वर जलविद्युत आयोजनाको निर्माणलाई सरकारले प्राथमिकता दिएको बताउनु भएको छ। कैलालीको धनगढीमा आज सुदूरपश्चिम महोत्सवको उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री देउवाले जलविद्युत आयोजनासँगै रानी जमरा, कुलरिया तथा महाकाली सिंचाई आयोजना लगायतका योजनालाई सरकारले प्राथमिकता दिएर काम अघि बढाइरहेको बताउनुभयो। सुदूरपश्चिम प्रदेशमा कृषि, पर्यटन, उद्योग, व्यापार मार्फत आर्थिक समृद्धि ल्याउन सकिने बताउनुहुँदै उहाँले विकासका लागि प्रदेश र स्थानीय तह बीच समन्वय गरी अघि बढ्नु पर्नेमा जोड दिनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले सामाजिक सुरक्षा कोषको दायरा बढाउँदै रोजगारी सृजना गर्न र वैदेशिक रोजगारीबाट फर्केका युवा जनशक्तिलाई पुनः रोजगारीमा जोड्नेतर्फ सरकार लागि परेको बताउनुभयो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले प्रदेशको समग्र विकासलाई प्राथमिकतामा राखेर सरकार अघि बढिरहेको बताउनुभयो। त्यस अवसरमा प्रधानमन्त्री देउवा समक्ष कैलाली उद्योग वाणिज्य संघका तर्फबाट विभिन्न माग समेटिएको 15 बुँदे ज्ञापन पत्र बुझाइएको थियो। महोत्सव पुस 2 गतेसम्म सञ्चालन हुनेछ। उपराष्ट्रपति नन्दबहादुर पुनले मानवाधिकार उल्लंघनका घटना नरोकिएका प्रति चिन्ता व्यक्त गर्नुभएको छ। राष्ट्रिय मानवाधिकार आयोगसँगको सहकार्यमा आज काठमाडौँमा आयोजित 14औं मानवाधिकार राष्ट्रिय भेला 2079 को उद्घाटन गर्नुहुँदै उपराष्ट्रपति पुनले मानवाधिकार प्रवर्धन गर्ने सरकारको प्रयासका बावजुद पनि जनताले पूर्ण मानवाधिकार पाएको महसुस गर्न नसकिरहेको बताउनुभयो। मानवाधिकारको सम्मान, संरक्षण र पूर्ण पालना अनिवार्य भएको उल्लेख गर्नुहुँदै उपराष्ट्रपति पुनले मानवाधिकारको प्रत्याभूतिका लागि कानूनी व्यवस्थालाई पूर्ण रूपमा लागू गर्न आवश्यक रहेको बताउनुभयो। उपराष्ट्रपतिले मानवाधिकारका रूपमा रहेका मौलिक हकको कार्यान्वयन गर्न सबै पक्षको ध्यानाकृष्ट गराउनुभयो। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले मानवाधिकारको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने कार्यमा आयोग लागि परेको बताउनुभयो। प्रकृति पूजक किराँत समुदायको दोस्रो महत्वपूर्ण चाड उधौली देशभर हर्षोल्लासका साथ मनाइँदैछ। हरेक वर्ष मंगिर पूर्णिमाका दिन उधौली चाड मनाउने गरिन्छ। किराँत राईहरूको दोस्रो महान चाड उधौलीमा अन्नबाली भित्र्याउनु अघि प्रकृति र पितृको पूजा गर्ने चलन रहेको किराँत राई यखाका अध्यक्ष जीवन हाताछो राईले बताउनुभयो। किराँतको धार्मिक पुस्तक मुन्धुम अनुसार समयलाई दुई भागमा बाँडेको छ, उधौली र उभौली। खेती किसानीका आधारमा यी दुई समय बाँडिएको किराँत समुदायको बुझाइ छ। यस्तै मार्गशीर्ष शुक्ल पूर्णिमाका दिन आज धानको विधिपूर्वक पूजा आराधना एवं दान गरी धान्य पूर्णिमा पर्व मनाइँदैछ। मंगिरमा धान भित्र्याएपछि शुक्ल पूर्णिमामा धान गणेश, कुलदेवता, गैडु देवता, गोठ देवता, महारुद्र, महालक्ष्मी लगायत देवताको पनि पूजा गरी नयाँ भित्रिएको धान कुटेर चामल बनाउने, त्यसबाट पिठो पिँधेर सेल, बाबर, पुरी र मालपुवा बनाएर चढाउने परम्परा रहेको छ। नयाँ धान भित्र्याएको खुसियालीमा नेवार समुदायले आज योमरी पूर्णिमा पर्व हर्षोल्लासका साथ मनाउँदैछन्। योमरी पूर्णिमालाई योमरी पुनी पनि भन्ने गरिन्छ। नेवार समुदायको ठूलो चाडका रूपमा मनाउने यस चाडलाई खाद्य पदार्थको रसिलो चाडका रूपमा पनि लिने गरिन्छ। योमरी नयाँ धानबाट बनेको चामलको पिठो चाकु र तिलबाट बनाउने गरिन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मेहनती र इमान्दार समुदायका रूपमा परिचित ज्यापु समुदाय नेपाली समाज र संस्कृतिको अभिन्न अङ्ग रहेको बताउनु भएको छ। 19औं राष्ट्रिय ज्यापु दिवस 2079 का अवसरमा ज्यापु संस्कृति विकास कोषले आज काठमाडौँको बसन्तपुर डबलीमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले काठमाडौँ उपत्यकाको कला, संस्कृति र सभ्यताको विकासमा ज्यापु समुदायको महत्वपूर्ण योगदान रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले नेपाल सरकारले ज्यापु समुदायको संस्कृति र परम्पराको संरक्षणका लागि ज्यापु संस्कृति विकास कोष स्थापना गर्न सहयोग गरेको बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले नेपालको कला संस्कृतिको विकास, सम्पदाको संरक्षणका लागि सरकारले अघि बढाएको कामलाई जनस्तरबाट सहयोग गर्नुपर्ने बताउनुभयो। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले पुर्खाले स्थापित गरेका मौलिक संस्कृतिलाई जोगाउन सबैले ध्यान दिनुपर्ने बताउनुभयो।
नेपाली कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक मंसिर 24 गते दिउँसो 1 बजे बस्ने भएको छ। बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यहरूको अनिवार्य उपस्थितिका लागि अनुरोध गरिएको कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। नेकपा एमालेको केन्द्रीय सचिवालय बैठक भोलि बस्ने भएको छ। एमालेका प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङका अनुसार बैठकमा समानुपातिक तर्फका सांसदको छनौट, निर्वाचन समीक्षा लगायतका विषयमा छलफल हुनेछ। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले एमाले सरकार गठनको दौडमा नरहेको बताउनु भएको छ। प्रेस चौतारी नेपाल चितवन शाखाले आज चितवनमा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले एमाले अहिले आफ्नो नेतृत्वमा सरकार बनाउने विषयबारे नसोचेको उल्लेख गर्नुभयो। देशमा आर्थिक र राजनीतिक संकट देखा परे कांग्रेस र एमाले बीच सहकार्य हुन सक्ने उहाँले बताउनुभयो। इलामको फिक्कल गुप्ती नयाँ बजार सडक खण्डको निर्माण कार्य यस वर्षभित्र सम्पन्न हुने जनाइएको छ। करिब 54 करोड रुपियाँ लागतको सडक खण्डको केही भागमा भने कालोपत्रे गर्न थालिएको छ। इलामबाट संवाददाता राजकुमार दाहालको रिपोर्ट।
प्रदेश नम्बर 1 सरकारको लगानीमा फिक्कल बरबटेबाट नयाँ बजारसम्म भ्याट सहित 53,89,38,145 रुपैयाँमा ठेक्का सम्झौता भएको फिक्कल नयाँ बजार सड़क खण्डको पहिलो चरणमा 5.8 किलोमिटर कालोपत्रे गर्ने योजना रहेको निर्माण कम्पनी खनाल कन्स्ट्रक्सनका संचालक दिल्लीराम खनालले जानकारी दिनुभयो। 2076 साल मंगिर 6 गते सम्झौता भएर 2079 साल मंगिर 20 गते सम्पन्न गर्नुपर्ने भए पनि कोरोना कहर र निरन्तरको वर्षाले गर्दा समयमै सम्पन्न नभएको र अब तीव्र गतिमा काम हुने बताउनुहुन्छ ठेकेदार दिल्लीराम खनाल।
मेरो सम्झौता मिति सकियो। समस्या भनेको यहाँको पानीले धेरै काम गर्न दिँदैन र नेपाल सरकारले पैसा दियो भने यो सालभरिमा म कार्य सम्पन्न।
यस सडकको सबै प्राविधिक निरीक्षण अनुगमनको कार्य पूर्वाधार विकास कार्यालय झापाले गरिरहेको छ। पूर्वाधार विकास कार्यालय झापाका इन्जिनियर अमृत कुमार दाहाल।
के कति मेटेरियलहरू युज भइरहेका छन्, हामी प्रत्येक टेस्टहरू गर्छौँ र त्यो टेस्ट अनुसार नै हामी अगाडि बढ्छौँ।
सड़क निर्माण हुने भएसँगै सूर्योदय नगरपालिकाको दुईवटा वडा र माइजोगमाई गाउँपालिकाको अधिकांश क्षेत्रका जनताले लाभ लिनेछन्। बहुउपयोगी बाटो अब कालोपत्रे नै बन्ने भएपछि स्थानीयवासी निकै हर्षित छन्।
यो वर्ष पिच हुन लागेको छ। यो अति नै खुसीको कुरा हो, अति नै खुसी छौँ।
हर्षित छौँ कि यो सडक बनेकोमा।
कार्य भइरहेको छ, यसमा चाहिँ सबैजना हामी एकदमै खुसी छौँ।
सड़क निर्माण कार्य गुणस्तरीय बनाउन प्रदेश सरकार, पूर्वाधार विकास कार्यालय झापा र यहाँका पालिकाहरूले पनि अनुगमन, निरीक्षण र समन्वयलाई प्राथमिकता दिएका छन्। सूर्योदय नगरपालिका भौतिक पूर्वाधार विकास समिति संयोजक पेमा उगेन लामा।
हामी यो स्थानीयवासी चाहिँ आम उपभोक्ताले यसको निगरानी, यसको गुणस्तरीय काम भयो भएन भन्ने विषयवस्तुमा चाहिँ महत्त्वपूर्ण कुरा रहन्छ।
प्रदेश नम्बर 1 सरकारले बजेट विनियोजन गरेको सड़कमा बाँकी रकम समयमै निकास गर्न सके फिक्कल नयाँ बजार सड़कको 19 किलोमिटर नै सड़क कालोपत्रे समयमै हुन सक्ने देखिन्छ। राजकुमार दाहाल, इलाम।
रेडियो नेपालबाट अहिले सुन्दै हुनुहुन्छ राति 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश।
हेलो, हाम्रो बिहेको सपिङको लागि आएको नि बाबा मम्मीसँग।
के गर्दैछौ? ए हो र, अनि मेरो लागि के किन्दैछौ?
बाबा मम्मी यति हुनुहुन्छ के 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 सोच्नुहुन्छ होला उहाँले। मलाई त कस्तो लाज लाग्छ। भरे राति बोलौँ न ल।
अहिले फ्री वाइफाई छ क्या अफिसमा, बुझ न। भरे कसरी गर्नु?
मेरो हुनेवाला श्रीमानज्यूलाई यति पनि थाहा छैन कि क्या हो?
के रे, के थाहा छैन मलाई?
एनटिसीको अनलिमिटेड नाइट भोइस प्याक राति 10 बजेदेखि बिहान 6 बजेसम्म।
ए हो त है, मेरो वाइफ त कति स्मार्ट। अब त रातै हाम्रो।
अब रात तपाईँको।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब बाँकी समाचार। तानसेन तमघास सडक आजदेखि 15 दिन दैनिक 10 घण्टा बन्द हुने भएको छ। तानसेन तमघास सडक खण्ड अन्तर्गत सिरुखर्क मालमुल क्षेत्रमा सडक चौडा गर्नका लागि सडक बन्द गर्न लागि सडक डिभिजन कार्यालय पाल्पाले जनाएको छ। सिरुखर्क मालमुल क्षेत्रमा आजदेखि पुस 7 गतेसम्म बिहान 5 बजेदेखि 9 बजेसम्म, दिउँसो 12 बजेदेखि 3 बजेसम्म र बेलुका 6 बजेदेखि 9 बजेसम्म सडक बन्द रहने सडक डिभिजन कार्यालय पाल्पाका सूचना अधिकारी निरञ्जन शर्मा अर्यालले रेडियो नेपाललाई जानकारी दिनुभयो। पाँचथरको फिदिममा पानीमा डुबेर 3 वर्षीय बालकको मृत्यु भएको छ। फिदिम नगरपालिका 2 पल्नोटारमा पानी जम्मा गर्न बनाइएको पोखरीमा डुबेर विशाल मगरको छोरा आरुष मगरको मृत्यु भएको प्रहरीले जनाएको छ। पाल्पाको बगनासकालीमा बिहे भोजमा प्रयोग भएको पानी दूषित रहेको प्रयोगशालाबाट पुष्टि भएको छ। बिहेको भोजमा खाना पकाउन प्रयोग भएको पानीमा हैजा फैलाउने जीवाणु कोलिफर्म भेटिएको स्वास्थ्य कार्यालय पाल्पाले जानकारी दिएको छ। गएको शनिबार बिहे भोज खाएपछि पाल्पा र प्युठानका 150 जना बिरामी परेका थिए। उनीहरूलाई पेट दुख्ने, बान्ता आउने, पखाला लाग्ने, टाउको दुख्ने, ज्वरो आउने लक्षण देखिएको थियो। बिहेको भोजमा दुईवटा ड्रमको पानी प्रयोग भएको थियो। त्यसमध्ये एउटामा कोलिफर्म जीवाणु भेटिएको स्वास्थ्य कार्यालयका ल्याब टेक्निसियन मधुसूदन भट्टराईले जानकारी दिनुभयो। बागलुङका महिलाहरू ससाना उद्यम मार्फत आत्मनिर्भर बन्दै गएका छन्। पर्यटन तथा उद्योग कार्यालय बागलुङले विभिन्न समयमा सञ्चालन गर्दै आएको तालिमबाट सिप सिकेका महिलाहरू आफै व्यवसाय सञ्चालन गरेर अहिले आमदानी गरिरहेका छन्। बागलुङबाट कोपिला कणेलको रिपोर्ट।
पर्यटन तथा उद्योग कार्यालय बागलुङ मार्फत सिपमूलक तालिम सिकेकी बागलुङ नगरपालिका 3 की यामकुमारी थापाले ढाका उद्योग सञ्चालन गरेर अहिले छोराहरूलाई इन्जिनियर पढाउँदै आउनु भएको छ। उहाँले उत्पादन गरेका ढाकाको सारी, सल, चोलो, टोपी, झोला लगायतका सामग्री देश तथा विदेशमा माग बढ्दो छ। महिला उद्यमी यामकुमारी थापा।
यसैले मेरो बाबुहरू पढाउने, कोठा भाडा तिर्ने सबै यही बाटी भएको थियो। यसको माग धेरै छ, बनाउन सकिएन। साडी, सल, कुर्ता, टोपी, कोटको कपडा, ब्यागहरू सबै बनाइन्छ, जुत्ताहरू नै हुन्छ।
बागलुङ नगरपालिका 2 मा टेलरिङ सेन्टर सञ्चालन गर्दै आएकी पवित्रा कुमारी शर्माले पनि सोही व्यवसाय मार्फत घर खर्च चलाउनुका साथै दुईजनालाई रोजगार समेत दिनुभएको छ। पर्यटन तथा उद्योग कार्यालयले दिएको तालिम नै मेरो लागि जीविकोपार्जनको माध्यम बन्यो, उहाँ भन्नुहुन्छ।
तालिम लिएर राम्रो सफलता मिलेको छ। पहिला सानसानो गरेँ, अहिले गर्दै गर्दै दुईजना कर्मचारीलाई रोजगारी पनि दिएको छु। तालिम दिए अनुसार मैले पनि परिश्रम गरेको छु। अझैका दिन पनि घरेलुले राम्रो अब महिला उद्यमीलाई केही अनुदान मिलाइदियोस् भन्ने चाहना।
महिलाहरूलाई सिप सिकाई आत्मनिर्भर बनाउने उद्देश्यले पर्यटन तथा उद्योग कार्यालय बागलुङले विभिन्न समयमा सिलाइ, कताई, बुनाई, गुडिया बनाउने, मोबाइल तथा मोटरसाइकल मर्मत लगायतका तालिम सञ्चालन गर्दै आइरहेको छ। पर्यटन तथा उद्योग कार्यालय प्रमुख गोमादेवी रिचाल।
महिलाहरूमा उद्यमशीलताको विकास गर्ने र उहाँहरूमा सिप विकास गरेर आत्मनिर्भर बनाउने, स्वरोजगारी बनाउने र आफू स्वरोजगार भएर कम्तीमा पनि आफ्नो जीविकोपार्जन गरेर आफ्नो परिवारलाई जीविकोपार्जन गर्न सक्षम बनाउने हाम्रो उद्देश्य रहेको छ।
सिप सिकेका महिलाहरूलाई पर्यटन तथा उद्योग कार्यालयले मेसिन तथा हाते सामग्री समेत सहयोग गर्दै आइरहेको छ। कोपिला कँडेल, रेडियो नेपाल, बागलुङ।
अब अन्तर्राष्ट्रिय समाचार। उत्तरी थाइल्याण्डमा प्रवेश गर्ने क्रममा थाइल्याण्डका सैनिकको कारबाहीमा परी 15 जना शंकास्पद लागु औषध तस्करको मृत्यु भएको छ। थाइल्याण्ड, म्यानमार र लाओसको मिलन हुने गोल्डेन ट्रायंगल नजिकै लामो समयदेखि तस्करीको अखडाका रूपमा रहेको छ। तस्कर समूहका सदस्यले गोली चलाएका र सैनिकले जवाफी फायरिङ गर्दा 15 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। घटनास्थलबाट 30 बोरा लागु औषध पनि बरामद गरिएको अधिकारीले बताएका छन्। तस्करले आइस भन्ने गरेको मेथामफेटामाइन एक अत्यधिक लत उत्तेजक उत्पादन हो जुन म्यानमारमा उत्पादन गरिन्छ र थाइल्याण्ड र लाओस मार्फत एसियामा निर्यातको लागि पठाउने गरिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा आफ्नो विशेष सैन्य अभियानमा अपेक्षा गरिए भन्दा बढी समय लागेको स्वीकार गर्दै नयाँ भूभाग कब्जा गर्न सफल भएको र आफ्नो देशको आणविक हतियारले द्वन्द्व बढ्नबाट रोकेको बताउनु भएको छ। फेब्रुअरी 24मा रुसको आक्रमणबाट सुरु भएको 9 महिनाभन्दा लामो युद्धका कारण लाखौं मानिस विस्थापित भएका छन् भने दशौं हजार मानिस घाइते भएका छन्। उहाँले आफूसँग सेना पठाउनुको विकल्प नभएको दावी गर्दै वर्षौंदेखि पश्चिमा मुलुकले रुसको सुरक्षा मागलाई लत्याएको बताउनुभयो। गत सेप्टेम्बरमा पुटिनले युक्रेनका दक्षिणमा खेरसन र जापोरिजिया र पूर्वमा डोनेक्स तथा लुहान्स्क गरी चारवटा क्षेत्रलाई रुसी भूभागमा गाभिएको औपचारिक घोषणा गर्नुभएको थियो। अब आर्थिक समाचार।
अर्थमन्त्री जनार्दन शर्माले उद्योगी व्यवसायीहरू सडक आन्दोलनमा नभई उद्योग व्यवसायमा लाग्नुपर्ने बताउनु भएको छ। अर्थमन्त्री शर्माले अर्थतन्त्र संकटमा रहेको र आफूहरू निराश रहेको जस्ता अभिव्यक्ति नदिन पनि उद्योगी व्यवसायीसँग आग्रह गर्नुभएको छ। बिहिबार काठमाडौँमा इलेक्ट्रोटेक 2022 प्रदर्शनी कार्यक्रममा बोल्नुहुँदै अर्थमन्त्री शर्माले उद्योगी व्यवसायीहरूका समस्या समाधानका लागि सरकार गम्भीर रहेको बताउनुभयो। तरलता तथा बैंक ब्याजदर वृद्धि लगायतको समस्या समाधानका लागि निजी क्षेत्र, राष्ट्र बैंक, वाणिज्य मन्त्रालय र अर्थ मन्त्रालयका प्रतिनिधि सहितको कार्यदलले दिएको सुझावका आधारमा काम भइरहेको पनि अर्थमन्त्री शर्माले त्यस अवसरमा जानकारी दिनुभयो। उता सवारी साधन व्यवसायीहरूले भने राष्ट्र बैंकको नीतिका कारण गाडी बिक्री गर्ने वातावरण नभएको भन्दै विरोध जनाएका छन्।
बिहिबार नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको आयोजनामा माइतीघर मण्डलामा धरना दिएका अटो व्यवसायीले सरकारसँग व्यवसायी मैत्री नीति ल्याउन माग गरेका छन्। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष ध्रुव थापाले एलसी खोली गाडी आयात गर्न 50% नगद मार्जिन कायम रहेकाले मार्जिन हटाउनु पर्ने बताउनुभयो। सिन्धुलीका मुख्य चोक र बजार क्षेत्रमा अहिले स्थानीय स्तरका उत्पादित जुनारको बिक्री वितरण निकै हुने गरेको छ। यति बेला खनिया खर्क बजार लगायतका विभिन्न चोक बजारमा जुनार बिक्री गर्न किसानको घुइँचो नै लाग्ने गरेको छ। बीपी राजमार्ग सञ्चालनमा आएसँगै जुनारको कारोबारमा वृद्धि भएको स्थानीय व्यापारी सावित्रा थापा मगरले बताउनुभयो। विगतका वर्षमा भदौदेखि नै जुनार बेच्ने गरेकामा यस वर्ष स्थानीय तहले हरियो जुनार बेच्न रोक लगाएपछि कार्तिकदेखि मात्र पाकेको जुनार बजारमा बिक्री हुन थालेको छ। किसानले कार्तिकदेखि जुनार बिक्री गर्न बजारमा ल्याउँछन् भने शीत भण्डारमा राखेको जुनार वैशाखसम्म बिक्री वितरण हुने गरेको स्थानीय रत्नकुमारी मगरले बताउनुभयो। जुनार बिक्रीबाट त्यस क्षेत्रका जुनार कृषकले लाखौं रुपैयाँ कमाउने गरेका छन्। गोलन्जर गाउँपालिका 6 नाका जोलीका नवीन हायुले जुनार बेचेर यस वर्ष 7,20,000 आम्दानी भएको बताउनुभयो। उता सिन्धुलीमा कोकाकोला र फेन्टाको विकल्पमा जुनारको जुस प्रयोग हुन थालेको पनि पाइएको छ। जुनारलाई प्रशोधन गरी बनाइएको जुस काठमाडौँ, जनकपुर, विराटनगर लगायतका ठाउँमा बिक्रीका लागि लैजाने गरिएको कृषकले बताएका छन्। बिहिबार सुनको मूल्य तोलामा 400 रुपैयाँले बढेर प्रति तोलाको 79,700 रुपैयाँ पुगेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बिहिबार छापावाल सुनको प्रति तोला 79,700 रुपैयाँ र तेजाबी सुनको प्रति तोला 79,200 रुपैयाँमा कारोबार भएको छ।
आर्थिक समाचार सुन्दै हुनुहुन्थ्यो सुरेन्द्रमणि त्रिपाठीबाट। अब खेल समाचार।
अखिल नेपाल फुटबल संघ एन्फाले ए, बी र सी डिभिजन लिग आयोजना गर्नका लागि राष्ट्रिय खेलकुद परिषद राखेपसँग आर्थिक सहयोग माग गरेको छ। एन्फाले नेपाली खेलकुदको सर्वोच्च निकाय राखेपलाई आर्थिक सहयोगको मागसहित पत्र बुझाएको छ। एन्फाका अध्यक्ष पंकज विक्रम नेवाङ, उपाध्यक्ष दावा लामा र महासचिव किरण राईले राखेपका सदस्य सचिव टङ्कलाल घिसिङलाई पत्र बुझाउनु भएको हो। एन्फाले ए, बी र सी डिभिजन लिग आयोजना गर्नका लागि राखेपसँग 6 करोड आर्थिक सहयोग माग गरेको छ। एन्फाले ए लिगका लागि 3 करोड, बी लिगका लागि 2 र सी लिगका लागि 1 करोड राखेपसँग माग गरेको हो। त्यस्तै एन्फाले च्यासल रङ्गशाला हस्तान्तरण गर्न र दशरथ रङ्गशालाको शुल्क मिना गर्न राखेपसँग अनुरोध गरेको छ। लगातार दोस्रो जितसँगै बङ्गलादेशले भारत विरुद्धको 3 एकदिवसीय श्रृङ्खला 2-0ले जितेको छ। दोस्रो एकदिवसीय खेलमा बङ्गलादेशले भारतलाई 5 रनले निराशा बनाए। बङ्गलादेशले प्रस्तुत गरेको 272 रनको लक्ष्य पन्छ्याएको भारतले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै मात्र 266 रन जोड्न सक्यो। यसअघि टस जितेर ब्याटिङ रोजेको बङ्गलादेशले निर्धारित 50 ओभरमा 7 विकेट गुमाउँदै 271 रनको योगफल खडा गरेको थियो।
खेल समाचार सुन्दै हुनुहुन्थ्यो अजय बमबाट। अब मौसम सम्बन्धी जानकारी। आगामी 24 घण्टामा प्रदेश नम्बर 1 गण्डकी प्रदेश र पहाडी भागमा आंशिक बदली हुनेछ भने बाँकी भागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। पश्चिम सेती र पञ्चेश्वर जलविद्युत आयोजनाको निर्माणलाई सरकारले प्राथमिकता दिएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। मानवाधिकारको प्रत्याभूतिका लागि कानूनी व्यवस्थाको पूर्ण कार्यान्वयन हुनुपर्नेमा उपराष्ट्रपति नन्दबहादुर पुनको जोड। धन्य पूर्णिमा एवं उधौली पर्व देशभर विभिन्न कार्यक्रम सहित मनाइँदै र थाइल्याण्डमा सैनिकको कारबाहीमा परी 15 शंकास्पद लागू औषध तस्करको मृत्यु। यसका साथै रेडियो नेपालबाट राति 9 बजेको समाचार सकियो। समाचारको अर्को बुलेटिन राति 10 बजे हिन्दीमा सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।